धेरै अभावै छ हामीलाई, गाह्रै छ।
यो चाहिँ तल औषधिहरू।
हजुर, यिनीहरू चाहिँ औषधिहरू यो आयुर्वेदिक।
ए यो अहिले आयुर्वेदिकको।
हजुर, किमोले नभएर यो आयुर्वेदिकपट्टिको पनि खुवाउँदैछौँ मैले।
ए यो यताटिको यो भने चाहिँ हस्पिटलको यो चाहिँ?
छ। यो चाहिँ हस्पिटलको, यस्तो त धेरै खुवाइसकियो, यसले पनि केही कमै भएन, अनि यसलाई छोडिदिएर यतापट्टि लागेको यो।
हजुर। ए यो चाहिँ छातीको।
हजुर, यो फोक्सोकै
हजुर हजुर, यता देखाइदिनु त। हजुर, यता क्यामेरातिर त्यसो गरेर।
यो सबै गरेको सिटी स्क्यान।
ए हजुर,
हजुर, एमआरआई पनि गरेको छ, सबै नै गरेको छ।
ए हजुर
यो त यो चारवटा हस्पिटलमा गरेको यो सबै। यहाँ आएर चाहिँ यो पोल्छ कि धेरै।
हजुर। ए पेटमा?
हजुर, यो पेटमा यो पोलेको पोलेकै पोलेको पोलेकै।
ए अँ, त्यो बाँधिदिएको
हजुर, यहाँ बाँधिदिएको
अन्त
पटुका।
धेरै पोलेको छ। हजुर, यतादेखि पोल्दै पोल्दै यहाँ यो ढाडपट्टि पनि धेरै दुख्ने पोल्ने भइरहेछ। अनि सुत्नै सक्नुहुन्न, अनि नसुत्ने कारणले हामी नि सुत्नै म नि सक्दिनँ।
ए
हरेस हरेस पनि पो हुन्छ यो सबै दुखेको कारणले।
हजुर, त्यही त, हरेस खानु हुँदैन होइन। अब यति बेला मसँग हुनुहुन्छ डिकु माया राई, जो विगत लामो समयदेखि अत्यन्तै सिकिस्त हुनुहुन्छ र खर्च अभाव भएको भन्ने जानकारी पाइसके पछाडि हामी के हो त भनेर आइरहेका छौँ। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि यो भिडियोलाई सेयर गरिदिनु होला। यति बेला चाहिँ म डिकु माया राई हुनुहुन्छ, जो उहाँसँग र उहाँकै छोरी हुनुहुन्छ विनिता राई, उहाँहरूसँग म यथार्थ जानकारी लिन गइरहेको छु। विनिताजी नमस्ते।
नमस्ते दाइ।
हजुर, क्षमा हजुरलाई नमस्कार।
नमस्ते।
नमस्कार है छोरा,
कस्तो हुनुहुन्छ अहिले?
म एकदम एक प्रकार हिँड्नु नसक्ने, ठाडो बस्नु नसक्ने, सुतिरहँदा पनि भुँडी पोल्ने, हरेक हुने भइरहन्छ। म बाँच्नु नै अलिक समस्या भयो,
दुख्छ पनि हजुरलाई?
दुख्छ पनि।
कहाँनिर दुख्छ हजुरलाई?
मेरो पुरै पेटहरू रातभरि दिनभरि पोलेको पोलेकै छ।
पेट पोल्छ है?
पेट मेरो पोल्छ साह्रै।
खानु रुच्छ कि रुच्दैन हजुरलाई?
खानु त अलिअलि त एक दुई चम्ची त रुच्थ्यो,
ए एक दुई चम्ची।
तर त्यो रुखले दिँदैन गरे खानु।
ए हजुर।
अन्त नदिएपछि अलिकति केही न केही ऊ नै नखानु नै होला त, झन् साह्रो झन् साह्रो हुन्छ भनेर साह्रै खाएको पनि छैन।
ए ए अनि मासु माछाहरू चाहिँ नखानु भन्नुभएको छ डाक्टरले हो?
माछा मासु नखानु गरे भन्छ।
खानु मन चाहिँ लाग्छ हजुरलाई,
यसो कोही कोही बेला यसो छ्यासछुस खाउँ कि जस्तो लागेको थियो।
तर निको नभइन्जेलसम्म नखानु भन्ने कुरो गर्नुभयो डाक्टरले। ए झन् साह्रो हुन्छ अरे।
होइन, नखानु भन्छ, झन् साह्रो पार्छ भन्छ।
ए के चाहिँ खानु मन लाग्छ हजुरलाई?
खानु पनि त्यति मन पनि छैन,
ए
खोइ
रुच्दैन।
नरुचेर।
के यता छोरी हुनुहुन्छ विनिता राई, हजुरको आमा जो हुनुहुन्छ यहाँनिर अहिले होइन, उहाँ लामो समयदेखि बिरामी हुनुहुन्छ, सिकिस्त हुनुहुन्छ होइन। खास के हो, के बिरामी हो, कहाँ कहाँ उपचार गराउनु भयो, उपचार हुन्छ हुँदैन, के हुँदैछ, खास के हो यो?
हाम्रो आमालाई चाहिँ अब धेरै एक वर्ष लगभग 2 वर्षै हुन लागिसक्यो।
अनि अस्ति यो भदौ महिनादेखि चाहिँ हामीले थाहा पाएर दुनियाँ डक्टर कहाँ लग्यौँ, दमकदेखि लिएर काठमाडौँदेखि सबै ठाउँमा प्राय गरिसक्यौँ। गर्दा पनि अब केही कमै भएको छैन, नभएको कारणले गर्दाखेरि धेरै गाह्रो भयो।
के भएको रहेछ?
क्यान्सर देखाउनु भएको छ डक्टर साहबहरूले,
ए कहाँ, कुन ठाउँमा?
फोक्सोमा क्यान्सर, अनि ट्युमर पनि छ अरे त्यहाँ।
ए ए
हजुर। अनि किमोहरू पनि लायौँ, किमो लाउँदा नि अनि सहनु पनि सक्नु भएन, त धान्नै सक्नु भएन।
ए
त्यसपछि हजुर अनि हामीले आयुर्वेदिक पनि खुवाउँदै गरेको अहिले लगभग आज 9 दिन जति भयो।
ए हजुर
हजुर। अनि यो चाहिँ 15 दिनपछि रिजल्ट आउँछ भन्नुभएको थियो।
हजुर
हजुर, यो आयुर्वेदिकपट्टिको डक्टर साहबले चाहिँ अनि यो 15 दिनसम्म हेर्नुपर्ने छ के कस्तो हुन्छ, तर राहत केही मिलेको छैन अहिलेसम्म।
हजुर। ए हजुर।
हजुर। अनि धेरै धेरै गरियो, सबै ठाउँ नै घुमाइसकियो, खर्च पनि लगभग 20-22 लाख पनि सिद्धिसक्यो।
ए ए हजुर हजुर। ए हजुर।
अनि अहिले धेरै अभावै छ हामीलाई, गाह्रै छ।
यो चाहिँ तल औषधिहरू।
हजुर, यिनीहरू चाहिँ औषधिहरू यो आयुर्वेदिक।
ए यो अहिले आयुर्वेदिकको।
हजुर, किमोले नभएर यो आयुर्वेदिकपट्टिको पनि खुवाउँदैछौँ। हजुर।
ए यो यताटिको भने चाहिँ हस्पिटलको यो चाहिँ?
छ यो चाहिँ हस्पिटलको, यस्तो त धेरै खुवाइसकियो, यसले पनि केही कमै भएन।
हजुर।
अनि यसलाई छोडिदिएर यतापट्टि लागेको।
ए ए हस्पिटलको छोडेर अहिले आयुर्वेदिकतिर।
हजुर हजुर। पहिला उता यो किमो चढाउनुभन्दा अगाडि पनि एकपटक खुवाइयो आयुर्वेदिक, अनि त्यसपछि किमो लाउनु थाल्यो।
हजुर हजुर।
किमोले पनि धान्न नसकेपछि यो चाहिँ लास्टै हुने रहेछ भनेर अनि यो खुवाउँदैछौँ। हजुर।
ए
अनि सबै गरिसकेको छ, यहाँ रिपोर्टहरू पनि छ हामीसँग।
हजुर। ए हजुर हजुर।
हजुर। अब यो सिटी स्क्यानदेखि लिएर यो, हजुर, यो फोक्सोकै
ए यो चाहिँ छातीको। हजुर हजुर। यता देखाइदिनु त। हजुर, यता क्यामेरातिर त्यसो गरेर।
यो सबै गरेर सिटी स्क्यान।
ए हजुर।
हजुर, एमआरआई पनि गरेको छ, सबै नै गरिसक्यो।
ए हजुर
यो त यो 4वटा हस्पिटलमा गरेको यो सबै त्यो।
हजुर।
अनि अल्ट्रासाउन्ड, अब भिडियो एक्सरे त्यस्तो त अब कति गरियो गरियो। यो पनि उहाँ पनि गरेको, यो दमकमा पनि गरेको यो।
ए यता पनि सबै ठाउँ पुऱ्याइसक्नुभयो।
हजुर, सबै ठाउँ पुऱ्याइसक्यौँ। अनि खर्च पनि लगभग सिद्धिसकेको छ।
हजुर। के भन्छ त, धेरै ठाउँ लानु भएछ तपाईँहरूले होइन? के भन्छ त अनि डक्टरहरूले चाहिँ?
डक्टरले अब यो आयुर्वेदिक त्यसमा पनि लगाएको छौँ हामीले, यसको औषधि खुवाउँदैछौँ।
ए हजुर हजुर हजुर।
अनि यो आयुर्वेदिकपट्टिको चाहिँ अब राम्रै हुन्छ भन्दै हुनुहुन्छ।
ए हजुर
हजुर, यहाँ अब त्यही भएर खर्च चाहिँ अलिक चाहिने अवस्था भयो।
हजुर।
ए यिनीहरू पनि छ, सबै नै गरेको छौँ हामीले।
ए हजुर। के उपचार सम्भव छ छैन, यहीँ उपचार हुने कि बाहिर लानुपर्ने, के भनिरहेको छ डक्टरले चाहिँ?
डक्टर साहबहरूले त अब यो आयुर्वेदिकबाट नै हुन्छ भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ।
यो आयुर्वेदिकले चाहिँ भन्नुहुन्छ, फेरि एलोथेरापीले त त्यो भन्दैन, यता हस्पिटलले त आयुर्वेदिक नखानु भन्छ होइन?
हजुर हजुर हजुर।
हजुर
अनि अब खर्च राम्रो भयो भने, पैसा सैसा भएछ भने यही आयुर्वेदिक खुवाउनु पर्ला भन्ने आशा पनि लागिरहेछ। अब धेरै ठुलो अब अपरेसनहरू गरौँ भने त अब धेरै पैसा चाहियो, त्यो हामीसँग छैन, आर्थिक नभएको कारणले गर्दाखेरि।
हजुर हजुर हजुर। अपरेसन गर्नुपर्छ अरे पैसा भए?
पैसा भए त अब गर्थ्यौँ, हामीले नै गर्थ्यौँ नि। अब पैसा नभएपछि अब गरिदेऊ भन्ने कुरा नि भएन डक्टरलाई।
हजुर।
अनि आफ्नो पैसा थुपार्न पाएदेखि गरिदेऊ भन्दा पनि गरिदिनु हुन्थ्यो होला भन्ने सजिलो।
ए सजिलो हुन्थ्यो।
हजुर। अनि आफूसँग रकम नभएपछि त के गर्ने भन्ने कुरा नि भएन।
ए
अनि रकमहरू केही सङ्कलन भएदेखि सबैले सहयोग सहारा गरिदिनु भने मेरो आमालाई बचाउँछु कि भन्ने आशा पनि लाग्छ। हजुर हजुर
पक्कै पक्कै पनि बाँच्नुहुन्छ र बचाउनु पनि पर्छ होइन?
हुन्छ।
अनि उहाँको के छ समस्या, जस्तै खानपिनको यताउता गर्ने? तपाईँ त अब यहाँ आमालाई हेरेर बस्नु भएको छ होइन?
हजुर
गाउँबाट भर्खर लिएर आउनुभएको क्यारे काठमाडौँ?
हजुर, लिएको 4-5 महिनै भइसक्यो।
हजुर। त्योभन्दा अगाडि गाउँमै बस्नुहुन्थ्यो?
अनि हजुर, हामी गाउँमै बस्थ्यौँ।
ए त्योभन्दा अगाडि चाहिँ रोग थाहा पाएको थिएन
रोग हामीलाई थाहै भएकै थिएन।
गाउँमा हुँदासम्म चाहिँ?
हजुर, थाहै थिएन।
बिरामी हुँदैन थियो गाउँमा चाहिँ?
बिराम उहाँलाई खाना नरुच्ने पहिलो कुरो, अनि त्यही सुत्ने मात्रै हो।
ए अँ गाउँमा। ए अँ
अनि यो खाना किन नरुचेको त, नरुचेको एक वर्षै भएको थियो लगभग, के कारणले रुचेन त भनेर अनि लास्टमा चाहिँ ल्याउँदाखेरि त्यस्तो रोग निस्कियो।
हजुर।
हजुर हजुर, हस्पिटल चेक
हस्पिटल चेक गराउनु भयो? ए कता कता चेक गराउनु भयो हस्पिटल चाहिँ अरू?
हामीले दमकमा 3टा हस्पिटलमा चेक गऱ्यौँ, अनि देखायौँ यहाँ काठमाडौँको 2-3वटामा, अनि आयुर्वेदिकमा 2-3 ठाउँमै भनौँ, अनि भएपछि 6वटा लगभग 7वटै पुगिसक्यो।
हजुर हजुर। ए 6-7वटा। ए
हजुर, गराएको। त्यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि भन्यो, पैसाहरू पनि ऋण कारेको पैसाले पनि अब नपुग्ने भइसक्यो, त्यही भएर गाह्रो भइरहेछ।
अँ
हजुर
पक्कै। यता छ्यामै हुनुहुन्छ? छ्यामा
हजुर।
निन्द्रा लाग्दैछ?
निन्द्रा यसो तातो भयो भने अलिकति झिप्पै जस्तो आउँछ, नभए निन्द्रामा आउँदैन नि। यो भुँडी पोल्नु थाल्छ।
यहाँ हाम्रो चाहिँ यो पोल्छ कि धेरै।
ए पेटमा?
हजुर, यो पेटमा यो पोलेको पोलेकै पोलेको पोलेकै।
ए अँ, त्यो बाँधिदिएको
हजुर, यहाँ बाँधिदिएको
अन्त
पटुका?
धेरै पोलिएको छ। हजुर, यतादेखि पोल्दै पोल्दै यहाँ यो ढाडपट्टि पनि धेरै दुख्ने पोल्ने भइरहेछ। अनि सुत्नै सक्नुहुन्न, अनि नसुतेको कारणले हामी नि सुत्नै म नि सक्दिनँ।
ए
अब के गर्ने, समातेर अनिदो हुन्छु।
ए रातभरि अनिदो?
अब अनिदो बसेको त 4-5 महिनै भइसक्यो लगातार, र पनि अब सुत्नै सक्नुहुन्न, नसकेपछि आफू पनि सुत्ने कुरो हुँदैन, समातेर राख्ने, पानीपट्टिहरू गरिदिन्छु पेटमा घरिघरि भिजाएर, कपडा भिजाएर।
हजुर। ए ए ए अँ
अनि खोकी आउने, खोकेको खोकेकै, खोकीबाट पनि कहिले कहिले यसो ब्लड जान्थ्यो पहिले चाहिँ।
ए
अनि औषधि, हजुर औषधि गर्दा गर्दै त्यो चाहिँ अहिले ब्लड जानु चाहिँ कम भएको छ, तर खोक्नु बेसरी नै खोक्नुहुन्छ।
खोकीबाट पनि?
अनि ज्वरो आउने कहिले, यो रोग लागेपछि त हजार थरी रोग आइराख्दो रहेछ। हजुर हजुर हजुर, एउटा सन्चो हुन थाल्यो भने अर्को आइहाल्ने, अनि धेरैवटाले च्याप्दो रहेछ।
ए हजुर।
हजुर, अनि त्यस्तै गाह्रो भइरहेछ। खानेकुरा केही पनि खानुहुन्न, यसो अलिअलि पानी खानुहुन्छ। अनि यो औषधि खुवाउनु थालेपछि चाहिँ उहाँको भान्सा पनि छुट्टै, चामलहरू हामीले खाने चामलहरू पनि खुवाउनु नहुने रे।
ए अँ ए ए अँ
अनि त्यो ब्राउन राइस चामल त्यो खुवाउँछु, त्यो पनि खाने नि होइन, त्यो सागसब्जीसँग यसो अलिकति जाउलो बनाएर एक चम्ची, त्यो एक चम्ची खानै हुन्न।
हजुर। ए एक चम्ची?
अनि औषधि पनि खुवायो, औषधि अब त्यो खानेकुरा नभएपछि, पेटमा नभएपछि औषधि नै उल्टी गरिदिने कि घरि।
ए औषधि नै निस्किहाल्ने?
हजुर, निस्किहाल्ने। अनि धेरै गाह्रो छ।
निकै गाह्रो छ छ्यामा, तपाईँलाई चाहिँ निकै गाह्रो लाग्छ?
बाबु मलाई हरेस हरेस पनि पो हुन्छ, यो सबै दुखेको कारणले।
हजुर त्यही त, हरेस खानु हुँदैन होइन, अब बाँचिन्छ, अब कहिले पनि दुःखी हुनु हुँदैन, निराश पनि हुनु हुँदैन, दुःख बिमार मान्छेलाई लागिरहन्छ, तर हरेस चाहिँ खानु हुँदैन।
यो रोग त पोहोर त धेरै नै खेपियो, तर यो यस्तो खालको रोगले छक्कै पार्यो।
हजुर होइन, निको हुन्छ। अब औषधि खाइरहनु भएको छ, औषधि खाएपछि यो औषधि खाएपछि अलिक ठिक, अलिकति दुखाइ कम भएको छ कि छैन हजुरलाई?
दुखाइ थोरै खाइराख्दा पोल्दैन।
ए औषधि खाएपछि अलिक पोल्दैन, फेरि औषधि सकिएपछि फेरि पोल्न थाल्छ। तपाईँलाई चाहिँ के लाग्छ त, कस्तो लाग्छ? अरू केही समस्या हो कि त्यो लाख लगानीको कुरा पनि गर्नुभएको थियो नि तपाईँले त है?
म त बाँच्नुको लागि चाहिँ अझै मर्दिनँ, म हिँड्छु नै, डुल्छु नै, खान्छु नै भन्ने पो छ है बाबु।
होइन त्यो होइन, कहाँ मरिन्छ यति चाँडै? तपाईँको अझै खानुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, हिम्मत लिनुपर्छ, हिम्मत हार्नु हुँदैन। यत्रो चाहिँ नि छोरीहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ होइन, देश विदेशबाट पनि सहयोग गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ।
र त
हजुर
अब छोराछोरी लागि परेको छौँ,
हजुर।
आशै अब हुनु भयो।
जस्तै विनयजी, अब के गर्ने सोच्नु भएको छ त? डाक्टरले के भन्नुभएको छ?
पैसा भए त अब अपरेसन गर्न पाए हुन्थ्यो भन्ने लाग्छ मलाई त, र चाँडै सन्चो पार्न पाए, मेरो आमालाई निको पार्न पाए मलाई पनि गौरव लाग्थ्यो, खुसी रहन्थ्यो होला भन्छु लाग्छ।
हजुर। कति लाग्छ अरे पैसा खर्च?
अब त्यो त अब अहिलेको समयअनुसार त लाग्ला नि, 30-35 लाखले नि पुग्छ पुग्दैन होला।
हजुर।
भएदेखि त अब करोडौँ खर्च गरेर पनि गर्नुहुन्थ्यो नि, मेन आफूसँग नभएको कारणले गर्दाखेरि भन्न पनि सकिएन।
भएदेखि
हजुर, गाह्रो छ।
गाह्रो छैन। पक्कै पक्कै पनि यो भिडियो जसले जहाँबाट हेरिरहनु भएको छ तपाईँले सेयर गरिदिनु होला र तपाईँले आफूले सकेको सहयोग पनि गरिदिनु होला होइन। अब सहयोग भन्ने कुरो यति नै भन्ने हुँदैन, धेरै पनि हुँदैन, थोरै पनि हुँदैन। आफूले जति दिने इच्छा लाग्छ 200-400 2-4 हजार पनि दिन सकिन्छ। लाख करोडै खर्च गर्नुपर्छ, लाख करोडै सहयोग गर्नुपर्छ भन्ने पनि हुँदैन। आफूले सकेको सहयोग गरिदिनु होला। जस्तै अब तपाईँलाई सम्पर्क गर्नको लागि चाहिँ कति नम्बर, कुन नम्बरमा सम्पर्क गर्ने?
नम्बर मेरो नम्बर 9849395456मा,
हजुर, 9849
395456 मेरो नम्बर।
395456 यो नम्बरमा सम्पर्क गर्नुहोला र हामीले यहाँ डिटेल पनि राखिदिन्छौँ।
हजुर।
पक्कै पनि तपाईँले जहाँबाट हेरे पनि आफूले सकेको सहयोग गरिदिनु हुनको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। म अन्तिममा पनि छु। अन्तिममा छ्यामा के भन्नुहुन्छ त? थुप्रैजनाले हेर्नु भएको छ, आफ्नो छोरा छोरी होइन, साथीभाइ इष्टमित्र नरनाताहरूलाई के के भन्नुहुन्छ? केही भन्नु मन लागेको छ हजुरलाई?
खै भेट पनि त्यति साह्रो छैन यहाँ।
हजुर।
तर म यसो भन्दा त कुरा बुझ्छ नै होला कि भन्ने चाहिँ लागेको छ। के के गर्छन्।
अहिले थुप्रै आफन्तहरू नरनातालाई सम्झिरहनु भएको होला है,
अनि
कसलाई सम्झिरहनु भएको छ हजुरले?
म त आफन्त जतिलाई सबैलाई।
सबैलाई। माइत मावला गाउँ घर साथीभाइ सबैलाई।
टाढो बस्नु सक्नुहुन्न है, हिँड्नु सक्नुहुन्न एक पाइला पनि, लडिहाल्नु भयो।
ए त्यही त अब। ओके हुन्छ। बसन्तीजी, तपाईँ चाहिँ के भन्नुहुन्छ अन्तिममा, के आग्रह के अनुरोध गर्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीलाई चाहिँ म मेरो आमाको लागि केही यसो सहयोग गरिदिनु होला, केही रकमहरू मेरो आमालाई नयाँ जीवन पाउनको लागि सबैजनाको सपोर्ट पाइयो भनेदेखि नयाँ जीवन पाउनुहुन्छ मेरो आमाले, त्यही भन्न चाहन्छु सम्पूर्णलाई।
हस्, धेरै धेरै धन्यवाद।